दर्शक महानुभावहरू नमस्कार, यो हो जनावाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत। हामी निकै महत्त्वपूर्ण समाचारका साथ
निर्वाचन अपडेट सम्बन्धी पनि जानकारी दिइरहेका छौँ। विभिन्न समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ।
मन्त्रीलाई गौरी बहादुरले भने सिफारिस अनुसार कारवाही गर्नुहोस्, नत्र फेरि अर्को विद्रोह हुन सक्छ। सुनसरी एकबाट हर्क साम्पाङ राई विजयी। हर्कलाई बालेनले भने तपाई र धरानलाई धेरै माया छ, फरक मोर्चाबाट देश र जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने हुन्छ। म सडकबाट भए पनि काम गर्छु। नानकाजी श्रेष्ठ। जेनजी आन्दोलन कार्की आयोगले बुझायो प्रधानमन्त्रीलाई प्रतिवेदन। न्याय र अधिकार महिलाको पहुँच सुनिश्चित गर्न मानव अधिकार आयोगको आग्रह। जाँचबुझ आयोगका अध्यक्ष भन्छन् गोली हान्ने र हान्न लगाउने दुवैलाई र सबैलाई कारवाही गर्न सिफारिस गरेका छौँ। रमेश कुमार सापकोटा बस कन्डक्टरदेखि संसदको यात्रासम्म। तत्कालीन प्रधानमन्त्री ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस। प्रत्यक्षतर्फ 165 सिट मध्ये 3 प्रदेशमा एमालेको प्रतिनिधित्व शून्य। अहिलेसम्मको जानकारी अनुसार रासपामा 122 सिट प्राप्त भएको छ। प्रत्यक्षमा काङ्ग्रेसमा 17, एमालेमा 7 र नेकपामा 7 गरी यसै माटो श्रम संस्कृतिमा 3 सिट प्राप्त भएको जानकारी आएको छ। नेपाली जनता र सरकारलाई बधाई दिँदै मोदीले भने अब मिलेर काम गर्नुपर्छ। धनुषा 2मा रासपाका राम विनोद यादव विजयी भएको अवस्था। सुनसरी 1मा हर्कराज साम्पाङ विजय भएपछि त्यहाँ हर्ष उल्लास निकै मनाइयो। मकवानपुरमा रासपाले तोड्यो 34 वर्षीय कम्युनिस्टको गढ। सप्तरी 2मा सिके राउतलाई हराउँदै रासपाका रामजी यादव विजयी। हामीसँगै र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्।
प्रधानमन्त्रीलाई गौरी बहादुरले भने।
सिफारिस अनुसार कारवाही नगर्ने हो भने फेरि विद्रोह हुन सक्नेछ। जेनजी विद्रोहमा भएको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई आयोगको प्रतिवेदन बुझाएका छन्। अध्यक्ष कार्कीले प्रतिवेदन सार्वजनिक गर्न कारबाही गर्न पनि आग्रह गरेका छन्। म आयोगमा जानु अघि नै जाँचबुझ आयोगमा भन्नुपर्छ, त्यसको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र कारबाही गर्नुपर्छ भन्ने मान्छे हो। अध्यक्ष कार्कीले प्रधानमन्त्रीले भनेको भनाइ दोहोर्याउँदै भनेका छन्, प्रतिवेदन बुझाएपछि सिफारिस अनुसार कारबाही गर्नुहोस्, नत्र फेरि अर्को जेनजी आन्दोलन हुन सक्ने सम्भावना छ। उनले प्रधानमन्त्री कार्कीले प्रतिवेदन सरकारको सम्पत्ति भएको बताएका छन् र जानकारी समेत दिएका छन्। आयोगले भदौ 23 र 24 गतेको घटनामा दोषी जो भए पनि कारबाही गर्नुपर्ने बताएका छन्। उनलाई कारबाही सिफारिस गरिएको छ, त्यो म्यान्डेटमा कारबाही गर्नुपर्ने हुन्छ। हामीले बुझाए अनुसार देखिएका दोषीहरूलाई कारबाही गर्नुहोस्। त्यो कारबाही गर्नेमा विभिन्न खालका नेताहरू परेका छन्। धेरै नेताहरूको नाम आइरहेको छ। धेरै नेताहरू जेल जान सक्ने ठूलो सम्भावना देखिएको छ। केपी शर्मा ओली, त्यति बेलाका बालकृष्ण खाँड, त्यति बेलाका डीएसपी धेरैजनाहरू जेल जानुपर्ने सिफारिसमा हालेको पनि प्रत्यक्ष रूपमा हामीलाई जानकारी प्राप्त हामीले देखिरहेका छौँ। यसको जिम्मेवार अब कसले लिन्छ त? के साँच्चै अब देशमा सुशासन फर्केकै हो त? पुराना नेताहरूलाई जसरी पनि जेल कोच्नुपर्ने भनेर नयाँ र वैकल्पिक बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सपना पूरा हुने जस्तो देखिएको छ। जेनजी आन्दोलनको दोष गोली हान्ने र गोली हान्न लगाउने दुवैजनालाई कारवाही हुनुपर्ने यति बेला प्रतिवेदनमा प्राप्त भएको छ। सोही अनुसार गोली हान्न लगाउने र गोली हान्ने भनेपछि अब त्यति बेलाको सरकार एमालेका शीर्ष नेताहरू र जो पदमा बसेको थियो उनीहरूलाई निकै महत्त्वपूर्ण हिसाबले हेर्न सकिन्छ। के अब उनीहरूको यात्रा अब सांसदमा होइन रोडबाट जेलसम्म जान लागेको छ त? यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। अझै यस समाचारको विषयमा हामीले विस्तृत रूपमा तपाईहरूलाई जानकारी दिनेछौँ, हामी सँगै रहनुहोला। सुनसरी 1मा हर्कराज साम्पाङ विजयी भएका छन्। सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङ निर्वाचित भएका छन्। श्रम संस्कृति पार्टीका संस्थापक रहेका उनले 35,741 मत ल्याई विजय हासिल गरेका हुन्। निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङले भन्दा साम्पाङले 8,492 मत ल्याउन सफल भएका छन्। तामाङले 27,249 मत ल्याइन्। यसअघि श्रम संस्कृति पार्टीकै आरएन राईले खोटाङ 1बाट जित निकालिसकेका छन्। त्यस्तै भोसुर 1मा पनि प्रारम्भिक मतगणना अनुसार ध्रुवराज राईले अब अग्रता लिएका छन्। उनले पनि जित प्राप्त गर्न सक्ने महत्त्वपूर्ण देखिएको छ र उनको पक्षमा पनि जित आउन सक्ने सम्भावना भरपूर मात्रामा रहेको छ।
कर्णालीमा पहिलो पहिलो दल बन्यो काङ्ग्रेस, मुगुमा शाही विजय भइरहेका छन्। काङ्ग्रेसले भने अहिलेसम्म 18 सिट प्राप्त गरिसकेको छ। 18 सिट प्राप्त गर्दा काङ्ग्रेसले सेकेन्ड भइसकेको छ। अर्थात् काङ्ग्रेसले अब 2 सिट ल्यायो भने 20 सिट ल्याउन सक्ने देखिएको छ। काङ्ग्रेसले भने जति सिट ल्याउन नसके पनि अरूले भन्दा, कम्युनिस्ट पार्टीहरूले भन्दा राम्रो सिट प्राप्त गरेको छ। गिनिज बुकमा लेखियो गोरखाकी आरोही पूर्णिमाको नाम। कीर्तिमानीको सगरमाथामा आरोही गोरखाकी पूर्णिमा श्रेष्ठ गिनिज अफ बुकमा वर्ल्ड रेकर्ड नाम लेख्न सफल भएकी छिन्। 13 दिनको अवधिमा 3 पटक सगरमाथा आरोहण गर्न सफल महिलाको रूपमा श्रेष्ठले गिनिज अफ बुकमा वर्ल्ड रेकर्ड नाम लेखाएको समाचार पनि न्युज नेपाल टिभीलाई प्राप्त भएको छ। लागौं राजनीति एकदमै चलिरहेको छ। नेपालको राजनीति उथल पुथल भइरहेको छ। रासपाले एकदमै डोलिरहेको छ। रासपाले अब कसैलाई पनि नछाड्ने देखिएको छ र यति बेला फेरि यही बेलामा प्रतिवेदन पनि आएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सबै सम्पूर्ण पूर्ण पाठ पनि आएको छ। यसले अब केपी शर्मा ओली र एमालेलाई एकदमै तल पारेको देख्न पनि सकिन्छ। जेनजी युवाहरूमाथि गोली हान्ने र हान्न लगाउनेलाई अब कसैले रोक्न नसक्ने जेलको संघार हुनुपर्ने देखिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहका विषयमा जाँचबुझ गठन गठित न्यायिक आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष कार्कीले यस्तो प्रतिक्रिया दिएका हुन्। सञ्चारकर्मीहरूसँगको कुराकानीको क्रममा अध्यक्ष कार्कीले भने 23 गतेको घटनामा जो जो दोषी छन् उसलाई कारणमा हामीले देखाइसकेका छौँ। उसले अब सबैले त्यस्तो कारबाहीको भागीदारी बोक्नुपर्ने बताएका छन्। पत्रकारले ठ्याक्कै कति जनालाई सिफारिस गरिएको छ भनी सोधिएको प्रश्नमा टार्दै उनले स्पष्ट नाम भने खुलाउन चाहेनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्रीलाई कारबाही सिफारिस गरिएको हो भन्ने पत्रकारको सिधा प्रश्नमा अध्यक्ष कार्कीले जवाब दिँदै भने हामीले जो जो जिम्मेवार छन् उनीहरूलाई कारबाही गर भनेर सिफारिस गरेका हौं। को को छन् भन्ने कुरा अब सरकारले नै भन्नेछ, सरकारले नै थाहा पाउनेछ, सरकारले नै कारबाही गर्नेछ। यो सबै काम सरकारको हो, सरकारको जिम्मेवारी हामीले सुम्पिसकेका छौँ। हामीले भनेको सङ्कलन गर्ने हो, सबै चिजहरू हेर्ने हो र सबै के हो कस्तो भइरहेको छ सम्पूर्ण जानकारी दिने हो। त्यसै अनुसार अब सरकार अगाडि बढ्नुपर्नेमा विश्वास व्यक्त गरेका छन्। सम्भवतः केपी शर्मा ओली र रमेश लेखकलाई जेल कोस्ने यो सबै काम भइसकेको छ। अघिल्लो पटक 28 सिट जितेको नेकपाले यसपटक 19 सिट गुमायो। 3 वटाको नतिजा आउन बाँकी छ। अरू ठाउँमा के भइरहेको छ त? नेकपा एकदमै पछाडि परेको देख्न सकिन्छ। नेकपा पनि त्यस्तै भएको छ, काङ्ग्रेस जस्तै भएको छ, काङ्ग्रेस नेकपा जस्तै भएको छ। यहाँ सबै उथल पुथल मैहुँ भन्दै डोली डोली जताततैबाट घुमी घुमी खानेहरू अब यस्तो गर्न पाएका छैनन्। उनीहरूको सबै पत्ता साफ भइसकेको छ भन्ने पनि हामीले देखिरहेका छौँ र तपाईँहरूलाई बताइरहेका छौँ। अघिल्लो पटक 18 सिट जितेको नेकपाले 19 सिट गुमायो, 3 वटाको नतिजा आउन बाँकी छ। प्रतिनिधि सभा सदस्य नेपाली कम्युनिस्ट पार्टीले यो ठूलो धोका खाएको छ। 2079 सालमा 28 सिट तत्कालीन माओवादी केन्द्र एकीकृत समाजवादी दल सहित प्रत्यक्षतर्फ जितेको नेकपा यो पटक भने अहिलेसम्म 6 सिट मात्र विजय हासिल पार्न सफल हासिल पारेको छ। नेकपाबाट निर्वाचित हुनेमा रुकुम पूर्वबाट पुष्पकमल दाहाल प्रचण्ड, कालीकोटबाट महेन्द्र शाही, डोल्पाबाट धनबहादुर राई र त्यसै गरी विभिन्न ठाउँबाट दुईजना रहेका छन् भने दुलाल पनि रहेका छन्। अग्रतामा नेपाली काङ्ग्रेसले सबै सोहा पारेको छ। नेपाली काङ्ग्रेसले जनतन भए पनि 19 सिटसम्म ल्याउने आकलन गरिएको छ र ल्याउन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। तर यतिले मात्र हुँदैन, सबैको पत्ता साफ भएर रासपाले अब एकलौटी सरकार बनाउनेछ। रासपाले अब आफ्नो हिसाबले संविधान संशोधन गर्न पाउनेछ। रासपाले अब त्यही अनुसार अगाडि बढेर काम गर्नेछ। पक्का पनि यो देखिएको छ। रासपाले 5 वर्षभित्रमा कति काम गरेर देखाउँछ त्यो भने हेर्न नै बाँकी छ। तर रासपाले एकदमै भारी मत भने पाइरहेको छ। रासपाको 16 लाख बढी समानुपातिक, काङ्ग्रेसले कटायो 5 लाख, अरूको के कति भएको छ त? यस्तै रहेको छ। समाचारमा अनुसार फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचन मतगणना जारी छ। प्रत्यक्षमै समानुपातिकको मतगणना पनि भइरहेको छ। समानुपातिकमा यति बेला नतिजा पनि आइरहेको छ। समानुपातिकतर्फ आइतबार फागुन 24 गते अहिले साँझसम्मको हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 18,19,750 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 6,55,550 मत प्राप्त गरेको छ। नेकपा
तेस्रो स्थानमा रहेर 4,64,331 मत प्राप्त गरेको छ भने चौथो स्थानमा रहेको नेपाली कङ्ग्रेस पार्टीले 2,03,750 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,19,000 प्राप्त गरेको छ भने सबैको स्वाहा स्वाहा भइसकेको छ। अब देशको विकास गर्नुपर्ने जिम्मा आफूहरूमा थपिएको बताएका छन्। प्रत्यक्षतर्फ 165 सिट मध्ये सबैमा सबै देखिएको छ। यसमा नेकपा एमालेको नेतृत्व तीन प्रदेशमा एकदमै शून्य देखिएको छ, अर्थात् उनीहरूले नेतृत्व अहिलेसम्म प्राप्त गर्न सकिरहेका छैनन्। नेकपा एमाले साँच्ची नै कि अब माटोमा मिल्न पुगेको हो त? यो निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको नतिजा आउने क्रम अन्तिम चरणमा पुगेको छ। नतिजा अन्तिम चरणमा पुग्दै गर्दा नेकपा एमालेको तीन प्रदेशबाट प्रतिनिधि सभा सदस्यको प्रतिनिधित्व शून्य देखिएको छ। फाल्गुन 21 गते भएको मतदानको सार्वजनिक नतिजा अनुसार सबैभन्दा बढी जित निकाल्नेमा सबै प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रहेको छ। उसले यो समाचार तयार पार्न समेत 119 सिटमा उसले सिट तयार पारिसकेको छ, अर्थात् आफ्नो सिट तयार सुरक्षित गरिसकेको छ। रासपा अझै पनि 3 सिटमा अग्रता देखिएको छ। त्यसै गरी दोस्रोमा नेपाली काङ्ग्रेसले 19 सिट प्राप्त गरिसकेको छ भने एक सिटमा अझै पनि अग्रता देखिएको छ। काङ्ग्रेसले पनि सबै प्रदेश।